हेलो, नमस्कार सम्पूर्ण महानुभावहरूलाई। म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु र लाइभ लिएर है त। सो आज भने हामीले लाइभमा चाहिँ स्पेसल गेस्ट हाम्रो बिजनेस पार्टनर हुनुहुन्छ होइन, उहाँलाई चाहिँ इन्भाइट गरेको छु। र मेन हाम्रो रिजन भनेको आजको यो लाइभ भनेको चाहिँ हाम्रो यो बिजनेसकै बारेमा होइन, जुन हिसाबमा उहाँले चाहिँ आफ्नो दुःख सुख स्ट्रगल गर्दै अहिले जुन हिसाबमा उहाँ माथि पुग्नु भएको छ, सफलता उहाँले पाइराख्नु भएको छ, त्यही सम्बन्धी चाहिँ एउटा सानो कुरा सेयर गर्नको लागि चाहिँ मैले उहाँलाई इन्भाइट गर्न जाँदैछु है। सो ढिलो नगरिकन चाहिँ हाम्रो स्पेसल गेस्ट निमा वाङ्मो गुरुङजीलाई चाहिँ म इन्भाइट गर्न चाहन्छु है त। हेलो निमाजी, नमस्कार हजुर, welcome छ हजुरलाई, welcome, स्वागत छ।
नमस्ते सरोजजी, नमस्ते तपाईँलाई। Thank you so much for having me. Thank you.
So निमाजी, अब हजुर आफ्नो एकदम टाइट स्केड्युल हुँदा हुँदै पनि आइदिनु भयो, त्यसको हजुरलाई धेरै धेरै धन्यवाद छ। सो अब स्टार्टिङ चाहिँ हामी सानो एउटा इन्ट्रोडक्सन पनि गरौँ होइन, किनकि मेरो पेजमा हजुर फर्स्ट टाइम आउँदै हुनुहुन्छ, सो हजुरलाई कसले चिन्नुहुन्न होला। सो आफ्नो एउटा सानो इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ न है निमाजी।
हस्, हुन्छ। फर्स्ट अफ अल सरोजजीलाई चाहिँ thank you so much. तपाईँको चाहिँ बिजनेस पेजमा चाहिँ मलाई चाहिँ स्पेसल गेस्टको रूपमा चाहिँ बोलाइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि मेरो इन्ट्रोडक्सन चाहिँ म चाहिँ अब ओरिजिनली मुस्ताङको, नेपालको चाहिँ मुस्ताङबाट हो, अप्पर मुस्ताङबाट। अब मुस्ताङ भन्दा धेरैजना चाहिँ आजकल त थाहा नहुने त कमै होला जस्तो लाग्छ। मुस्ताङ यस्तो टुरिज्म एरियामा एकदम हाइपमा आएको छ अहिले। सो मुस्ताङ पनि तल र माथि दुइटा हुन्छ कि। सो म चाहिँ अप्पर मुस्ताङको हो। अनि अब युएसमा आएको चाहिँ अलमोस्ट अब 10 वर्ष हुन लाग्यो है।
हजुर।
अनि म चाहिँ प्रोफेसन वाइज म चाहिँ full time stay home mom। अनि अहिले यो बिजनेस पनि सँगसँगै रन गरिरहेको छु। अनि यो बिजनेसमा मेन्टर पनि हो। यति भन्छु। Thank you so much Sarojji.
ए हुन्छ हुन्छ निमाजी। सो अब ठिकै छ, हजुरको स्केड्युल पनि टाइटै छ, त्यही भएर म सिधै अब एउटा क्वेसनहरूतिर जाँदै गर्छु त। हाम्रो निमाजीको लागि मैले एउटा फर्स्ट क्वेसन चाहिँ राख्न चाहेँ है। So what is your biggest why for joining the business? भन्नाले अनलाइन बिजनेस भनेको त यति धेरै छ होइन निमाजी, अहिले भनौँ न जति पनि जताततै। सो हजुरले यही बिजनेस चाहिँ किन छान्नुभयो र हजुरको मेन रिजन चाहिँ के थियो होला त?
Wow, thank you so much यो क्वेसन दिनुभएकोमा। अब यो बिजनेस मात्र होइन कि जुनसुकै बिजनेस गर्दाखेरि अथवा जुनसुकै एउटा नयाँ काम गर्दाखेरि चाहिँ केही न केही रिजन त हामीले बोकेर आउँछ नि, हो कि होइन? म केही न केही गर्छु, यो चाहिँ मेरो लागि ठिक छ है भनेर केही न केही रिसर्च गरेर त आइन्छ। सो यो चाहिँ यो बिजनेसमा आउनु मेरो बिगेस्ट रिजन अथवा बिगेस्ट why भन्ने चाहिँ मेरो के छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल म चाहिँ अब स्टे होम मम, पहिलेदेखि स्टे होम मम हो। युएसमा आएर धेरै दुःख पनि गरिनँ मैले भन्नुपर्दाखेरि चाहिँ एउटा दुइटा कामहरू गरेँ, तर त्यस्तो साह्रो चाहिँ अब 9 to 5 काम गर्नै पर्छ भन्ने त्यस्तो चाहिँ मेरो त्यसो भएन है। किनभने मेरो फ्यामिलीहरू यहाँ आउनुभएको चाहिँ मोर देन लाइक 2 डेकेड भएको हुनाले मलाई त्यस्तो साह्रो चाहिँ काम काम भन्ने चाहिँ भएन। अब स्टे होम मम भएपछि के हुन्छ भन्दाखेरि चाहिँ आफैले कमाएको पैसा हुँदैन नि त। अब हस्बेन्डले दिनुहुन्छ, अब आफ्नो अब के अरे फ्यामिलीहरूले चाहिँ पैसा त दिनुहुन्छ, तर पनि as a human being, as a women के चाहिँ हुन्छ भनेदेखि चाहिँ आफ्नै पैसा हुँदैन नि त। सो त्यसले गर्दाखेरि चाहिँ जहिले पनि मेरो भित्री मनले हुन्थ्यो कि म पनि आफ्नो एउटा फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन्छु, म आफ्नो एउटा केही न केही गर्छु जस्तो हुन्थ्यो। र चाहिँ सानै एजमा बिहे गरेको हुनाले चाहिँ, अब सानै एजमा नानी पाएको हुनाले चाहिँ म आफूले चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ म चाहिँ 30 इयर्सभित्र चाहिँ म चाहिँ दुइटा नानी पाउँछु। अब दुइटा नानी पाउँछु भन्ने मेरो सुरुदेखि मेरो प्लान थियो है, 30 इयर्सभित्र दुइटा नानी पाउँछु।
हजुर हजुर।
त्यसपछि म चाहिँ आफ्नो एउटा करियर हुन्छ नि, अब पढाइलाई सुरु कन्टिन्यू गर्ने कि के फेरि आफ्नो एउटा करियर ड्रिम जबहरू के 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 छ त्यो अब ल्यान्ड अफ अपर्च्युनिटीमा आएको छ, अब युएस जस्तो ठाउँमा आएपछि त केही न केही अपग्रेड गर्छु भन्ने त्यस्तो सोच थियो है। सो त्यो हुँदा हुँदै चाहिँ अब दुइटा नानी पाइसकेपछि चाहिँ त्यो चाहिँ हुँदैन रहेछ है, आफूले भनेको अनुसार चाहिँ नहुँदो रहेछ। र चाहिँ प्लस मेरोमा चाहिँ एउटा फ्यामिलीमा अलिकति एउटा टफ च्यालेन्ज के भयो भन्दाखेरि चाहिँ मेरो हस्बेन्ड चाहिँ अचानक बिरामी भइसकेपछि घरको एकजना कमाउने भनेको मेरो हस्बेन्ड हुनुहुन्थ्यो। र चाहिँ उहाँलाई नै बिरामी भइसकेपछि उहाँ जब चाहिँ हस्पिटलमा चाहिँ मृत्युसँग लड्दै थियो, सो त्यतिखेर चाहिँ बल्ल मैले थाहा पाएँ कि ए रहेछ, मैले त लाइफलाई एकदम ग्रान्टेडमा लिएको छु, अथवा चाहिँ मैले चाहिँ अब त्यो सानो एज भन्दाखेरि पनि अब आफूले त्यतिखेर सानो एज ठानेको थिएँ है। सो अहिले अब यहाँ विदेशमा चाहिँ अब 21, 22 त्यस्तो भनेको त निकै ठुलै रहेछ नि त, मच्योर नै हुँदो रहेछ नि त यहाँकोहरू त है, पैसा कमाउने अलिअलि पैसा आउने त्यसरी उनीहरू त त्यस्तो हुँदो रहेछ। अनि हामी चाहिँ अब नेपालमा जहिले पनि बाबा आमाको इन्कममा भर परेर बस्ने भएको हुनाले चाहिँ 21, 22 भन्दाखेरि सानै लाग्थ्यो आफूलाई है। जब हस्बेन्डलाई त्यो सिचुएसन हुँदाखेरि चाहिँ लाइफस्टाइल त यस्तो चेन्ज भयो कि कहाँ माथिदेखि कहाँ तल पुग्यो जस्तो फिल भयो मलाई। अनि त्यहाँदेखि मैले रियलाइज गरेँ कि अब मैले चाहिँ यसरी बसेर हुँदैन, अब लाइफको डार्केस्ट मोमेन्टमा आउँदाखेरि चाहिँ मैले केही न केही गर्नुपर्छ।
अब मर्गेज तिर्नुपर्छ घरको चाहिँ। न्युयोर्क सिटी जस्तो one of the most expensive सिटीमा चाहिँ फर्स्ट ड्रिम हाउस किन्न सकेको थियो म र मेरो हस्बेन्डले। भनेपछि मर्गेज त तिर्नु परिहाल्छ एभ्री मन्थ। अनि एक्सपेन्सेस कति छ थाहै छ, आजकलको इकोनोमी कस्तो छ। दुईजना नानी भइसकेपछि एक्सपेन्सेस झन् बढ्दै बढ्दै जान्छ। अनि काम गर्ने एकजना मात्रै हस्बेन्ड बिरामी भइसकेपछि त अब घरमा केही न केही इन्कम त चाहिने हो कि होइन? सो त्यतिखेर चाहिँ जब यस्तो ठप्प हुने बेलामा चाहिँ मैले चाहिँ भगवान्लाई यस्तो प्रे गर्थेँ कि मलाई यस्तो एउटा अपर्च्युनिटी दियोस् कि म नानीलाई टेक केयर गर्न सकोस्। पहिला जस्तै गरेर म फुल टाइम स्टे होम भएर नानीलाई आफ्नै अब हातको चाहिँ फ्रेस खाना अथवा चाहिँ अर्ग्यानिक खाना अथवा चाहिँ as a mom, as a first time ममको एउटा विस हुन्छ नि, आफ्नै नानी आफैले हुर्काउने, म डे केयरमा नराख्ने अथवा अर्काको चाहिँ हातमा चाहिँ म नानी नछोड्ने अथवा उनीहरूको एकदम हुन्छ नि एकदम प्रेसियस वान टाइम माइलस्टोनलाई चाहिँ म मिस नगर्ने, उनीहरूसँगै बस्छु भन्ने आमा त्यो त जुनसुकै आमालाई पनि हुन्छ नि। सो त्यो गर्छु तर सेम टाइम चाहिँ मेरो हस्बेन्ड, बिरामी हस्बेन्डले पनि म टेक केयर गर्न चाहन्छु। अनि त्यो सँगसँगै म अझै एउटा घरैबाट काम गर्न पाए नि हुन्थ्यो नि भनेर त्यस्तो खोजीमा हुँदाखेरि म त अझ यो बिजनेस त बिजनेस हो थाहा पनि थिएन क्या सरोजी, म त काम गर्ने होला जस्तो लाग्यो, घरैबाट हुन्छ नि वर्क फ्रम होम भनेर गर्ने जस्तो होला जस्तो लागिरहेको थियो। सो म त काम हो भनेर स्टार्ट गरेको कि ए घरैबाट काम गर्न मिल्दो रहेछ, ठिकै छ, म नानीसँग बस्नु पाउँदो रहेछ भनेर त्यसरी स्टार्ट थाहा पाएको। सुरुमा चाहिँ मैले यसरी अजम्सन गरेको हो। पछि रिसर्च गर्दै जाँदाखेरि त आफ्नै स्कुलको साथी रहेछ है, मेरो मेन्टर आफ्नै स्कुलको साथी, एउटै अब हुर्केर एउटै हस्टेलमा हुर्केको देखिरहेको साथीले गरेको देखेर त झन् रिलेट भयो कि झन् ए यो त रियल होला नि, अब उसले गरेपछि त अफकोर्स अब आफ्नै साथीले त जस्ट इन केस ऊ फसेको भए पनि ए म त फसेँ तिमी नगरे भनेर भन्थ्यो। तर त्यो ट्रस्टले गर्दाखेरि चाहिँ म आफूले एउटा विस गरेको एउटा प्लेटफर्म चाहिँ मैले जब मैले चाहिँ उसको एउटा फेसबुकमा तपाईँ र म अहिले यसरी लाइभ गइरहेको छ नि, हो त्यसरी लाइभ नै देखेको मैले यसरी चाहिँ सुषमा दिदी र हाम्रो मेरो मेन्टरको यसरी लाइभ इन्टरभ्यू गरेको देखेर चाहिँ मलाई त्यतिखेर एउटा उसको एउटा लाइभ सेसन मैले सुनेको हो। त्यतिखेरै मैले चाहिँ यस्तो क्लिक भयो कि यो नै हो मेरो प्लेटफर्म भनेर राइट अवे मैले उसलाई एउटा पनि क्वेसन नसोधिकन फर्स्टमा मैले ल्यापटप किनेको है। अनि ल्यापटप किनेर सबै एपहरू डाउनलोड गरेँ। मलाई थाहा थियो सोसियल मिडियामा काम गर्ने हो भनेर, अब फेसबुक इन्स्टाग्राम के के छ सबै डाउनलोड गरेर चाहिँ रेडी पारेर राखेको है। अनि त्यसपछि बल्ल उसलाई सोधेको के हो तिमीले हिजो एउटा लाइभ इन्टरभ्यू गर्दै थियो, बिजनेस भन्दै थियो, के हो घरैबाट काम गर्न मिल्दो रहेछ के हो भनेर सोद्धाखेरि सबै कुराहरू रिसर्च गर्दै जाँदाखेरि चाहिँ लिगल बिजनेस थाहा पाएपछि मैले स्टार्ट गरेको। फर्स्ट थिङ चाहिँ ट्रस्ट भयो, सेकेन्ड थिङ चाहिँ मेरो भित्रैको अघि मैले भने नि बिगेस्ट रिजन त्यो थियो। अनि लास्टमा चाहिँ ट्रस्ट भयो र चाहिँ यो बिजनेस लिगल रहेछ भनेर थाहा पाएर चाहिँ मैले यो बिजनेसमा चाहिँ आउनुको रिजन त्यो नै थियो। Thank you Sarojji, मैले धेरै फास्ट बोलेँ क्या हो।
होइन, ठिकै छ निमाजी, ठिकै छ। Thank you so much है। किनकि यति गाह्रो साह्रो हजुरलाई यस्तो गाह्रो साह्रो पर्दाखेरि पनि जुन हिसाबमा हजुरले चाहिँ गर्न सक्नुभयो, अगाडि बढ्नुभयो नि, त्यतिखेर चाहिँ अब साँच्चै म मनैदेखि नै एकदम हुनु टचै मनै छुने गरी भन्नुभयो हजुरले होइन। किन प्रायः कस्तो हुन्छ भन्दाखेरि मान्छेहरू चाहिँ अहिले जति पनि हुनुहुन्छ स्केप्टिकलहरू धेरै सोच्नुहुन्छ नि त होइन, अहिले पनि गरौँ कि नगरौँ होला कि नहोला भन्ने हुन्छ भने चाहिँ हजुरले यस्तो गाह्रो पर्ने बेला पनि जस हजुर जसरी अगाडि बढ्नुभयो होइन, त्यही कारणले हजुर अहिले सायद यति सफल हुनुहुन्छ जस्तो लाग्छ मलाई त। सो अब त्यति भन्दै
अनि सरोजजीको कुरामा म अलिकति थप्छु ल, किनभने तपाईँले चाहिँ भने नि हाम्रो मेरो लाइफको डार्केस्ट मोमेन्टमा मैले यो बिजनेसको एउटा अपर्च्युनिटी थाहा पाएर म आज यहाँसम्म आएको छु नि।
हुन्छ।
सो त्यसमा मैले चाहिँ के थाहा पाएँ भन्दाखेरि चाहिँ लाइफमा जहिले जब चाहिँ एउटा डार्केस्ट मोमेन्ट आउँछ अथवा लाइफमा बल्ल एउटा च्यालेन्ज आउँछ नि, बल्ल चाहिँ हामीले चाहिँ अपर्च्युनिटी रहेछ क्या।
हजुर।
अनि भन्छ नि त हामीले चाहिँ सिडहरू चाहिँ डार्कमा चाहिँ उम्रिन्छ नि त सिडहरू, त्यस्तै हामी पनि जब डार्क एउटा लाइफको वान अफ the toughest एउटा मोमेन्टमा भएपछि बल्ल मान्छेले चाहिँ स्ट्रङ भएर त्यहाँबाट जब उठ्न सकिन्छ त्यो मान्छे, अनि त्यहाँदेखि कहिल्यै चाहिँ त्यो मान्छेले चाहिँ सानोतिनो अब त्योहरू आइपरिहाल्यो भने पनि नपरोस् कसैलाई पनि टच वुड, त्यो परिहाल्यो भने पनि के हुन्छ भनेदेखि त्यो मान्छेले त्यो केही गाह्रै होइन जस्तो लाग्छ, किनभने अलरेडी अब त्यो के केबाट गइसकेको हुन्छ नि त।
हजुर। हजुर। हजुर।
म त फाइनेन्सियली, इमोसनली, फिजिकली यस्तो गाह्रोमा भएको थिएँ कि मैले लाइफमा कहिल्यै सोचिनँ कि।
हजुर।
सो त्यसले गर्दा म यो लाइभ सेसनबाट के भन्छु भन्दाखेरि चाहिँ गरौँ कि नगरौँ, यो के साँच्ची हो कि होइन, यो रियल हो कि होइन, अथवा चाहिँ यिनीहरूले बोलेको चाहिँ रियल हो कि होइन जस्तो तपाईँहरूलाई लाग्छ भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो सक्दो रिसर्च गर्नुहोस्। हाम्रो सरोजजी भनेको चाहिँ one of the great mentor हो, उहाँले चाहिँ नेपालदेखि यो बिजनेस सक्सेसफुली रन गरिरहनु भएको छ भने तपाईँले चाहिँ सोध्नुहोस्, सरोजजीलाई सोध्नुहोस् के चाहिँ हो भनेर सोध्नुहोस्। र चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ हामीलाई बिजनेस के हो कस्तो हो भनेर सोध्नु भन्दाखेरि आफू आफूले सोध्नुहोस्, तपाईँलाई साँच्चीकै नै यो यस्तो एउटा लाइफ चेन्जिङ अपर्च्युनिटी चाहिन्छ कि चाहिँदैन। अब तपाईँहरू चाहिँ प्यारेन्ट्स हुनुहुन्छ, म जस्तो भने चाहिँ नानी बाबुसँग बसेर पनि एट the same time पैसा कमाउन चाहनुहुन्छ कि हुँदैन, त्यस्तो हो भने चाहिँ यो बिजनेस तपाईँको लागि हो भनेर भन्छु। Thank you.
हस् त, हुन्छ ल। त्यस्तै गरी हामी सेकेन्ड क्वेसनतिर जाउँ। यहाँ फोन चाहिँ कसको आइरहेको छ, मेरोमा देखाउँदा देखाइरहेछ है। सो ठिकै छ। हाम्रो सेकेन्ड क्वेसन चाहिँ हजुरलाई के छ भन्दाखेरि नर्मल्ली होइन, सबैको एउटा क्वेसन चाहिँ हुन्छ नि त, जसले पनि प्रायः जस्तो सोधिराख्नुहुन्छ, बिजनेस के हो होइन, कसरी गरिन्छ त, कसरी कमाइन्छ भन्ने हिसाबमा, किनकि अब हजुर मभन्दा सिनियर पनि हुनुहुन्छ होइन। सो हजुरले चाहिँ अब यसको बारेमा अब हजुरको एक्सपिरियन्स अनुसार चाहिँ होइन, छोटो एउटा कुरा खुलाइदिनु होला नि त, भनिदिनुहोस् होला नि त है।
वा, कति राम्रो इन्ट्रेस्टिङ कुरा राख्नु भएको छ तपाईँले क्वेसन चाहिँ। यो चाहिँ धेरैजनाले सोध्नुहुन्छ र चाहिँ म चाहिँ यो चाहिँ क्लियर पार्न चाहन्छु, बिजनेस के हो। बिजनेस के हो भन्दाखेरि चाहिँ फर्स्ट थिङ म तपाईँलाई आफूले सोध्छु कि यो लाइभको सेसनबाट चाहिँ तपाईँहरूले चाहिँ 24 आवर्सबाट चाहिँ कति घन्टा तपाईँले चाहिँ सोसियल मिडिया यो फोनलाई स्क्रोल गरेर तपाईँले कति घन्टा तपाईँले स्पेन्ड गर्दै हुनुहुन्छ? मिनिमम 2 घन्टा हुन्छ, त्यो त मिनिमम हो कि, अझ त्योभन्दा त 8 घन्टा 10 घन्टा पनि स्पेन्ड गर्नुहुन्छ। सो त्यो चाहिँ टिकटक भयो, इन्स्टाग्राम भयो, फेसबुक भयो, युट्युब भइहाल्यो, अब जे पनि जुन पनि प्लेटफर्ममा तपाईँले चाहिँ 24 आवर्समा 2 घन्टा मात्र तपाईँले स्पेन्ड गर्दै हुनुहुन्छ भने यो बिजनेस तपाईँको लागि हो। अनि हामीले यो बिजनेसमा चाहिँ त्यही सोसियल मिडिया 7वटा प्लेटफर्म दिन्छ, फेसबुक भयो, टिकटक भयो, इन्स्टाग्राम भयो, युट्युब भयो, अनि अलिकति प्रोफेसनल मान्छेहरूले चाहिँ पिन्टरेस्ट भयो, लिङ्कडिन र गुगल एड्स गरेर चाहिँ 7वटा दिन्छ। अनि त्यो 7वटा प्लेटफर्ममा हामीले गर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ एट्र्याक्सन मार्केटिङ गर्ने। अनि त्यही एट्र्याक्सन मार्केटिङ भनेको चाहिँ के हो, डेफिनेसनदेखि लिएर टुल्स टेक्निकदेखि लिएर एउटा स्ट्राटेजिज, लाइफ टाइम मेन्टोर र कोच भइहाल्यो। त्यहाँदेखि तपाईँले यस्तो भिडियो बेस्ड ट्रेनिङहरू दिन्छ कि तपाईँले चाहिँ एउटा साधारण इङ्ग्लिस बोल्न आयो अथवा इङ्ग्लिस लेख्न आयो भएपछि तपाईँ यो बिजनेसमा अरू केही पनि चाहिँदैन है। त्यो त्यति भइसकेपछि तपाईँले चाहिँ त्यो ट्रेनिङमा के चाहिँ सिकाउँछ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ आफ्नो बिजनेस पेज खोल्न लगाउँछ, तपाईँको नामको अनुसार चाहिँ वेबसाइट तपाईँको चाहिँ चुज गर्न लाउँछ दुईवटा तिनवटा, त्यहाँबाट आफूले चुज गर्ने हो र चाहिँ पिक्चर अपलोड गर्ने हो। सो त्यति पनि त आजकलको जमानामा कुन चाहिँ मान्छेलाई आउँदैन, तपाईँ आफै भन्नुहोस् त। सो त्यो दुइटा जब रेडी हुन्छ नि बिजनेस पेज र तपाईँको वेबसाइट, त्यो दुइटा रेडी भइसकेपछि हाम्रो ट्रेनिङ साइटमा तपाईँले के सिकाउँछ भन्दाखेरि चाहिँ सोसियल मिडियामा कसरी चाहिँ तपाईँले चाहिँ एट्र्याक्सन मार्केटिङको कन्टेन्ट क्रिएट गर्ने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ सिकाउँछ। त्यसको लागि चाहिँ स्क्रचदेखि नै सिकाउँछ। यसमा डक्टर्स आओस्, इन्जिनियर आओस्, टिचर आओस्, हामी जस्तै साधारण मान्छे आओस् अथवा टिचर जस्तो सुकै ब्याकग्राउन्डको मान्छे आओस्, यो बिजनेसको लागि सबैजना नयाँ हुनुहुन्छ। सो सबैजना चाहिँ मुनि स्क्रचदेखि बेसिकदेखि त्यो कुरा सिक्दै जाने हो। र चाहिँ त्यो कन्टेन्टमा चाहिँ यतिकै जे पाए त्यही कन्टेन्ट गरेर कोही पनि एट्र्याक्ट हुँदैन नि त। सो त्यसको लागि के हुनुपर्छ भन्दाखेरि तिनवटा कुरा तपाईँले दिन सक्नु पऱ्यो सोसियल मिडियामा। सो त्यसमा चाहिँ फर्स्टमा चाहिँ तपाईँको चाहिँ एजुकेसनल कुरा हुनु पऱ्यो, पोस्टिङमा अथवा कन्टेन्ट क्रिएट गर्दाखेरि त्यो हुनु पऱ्यो। सेकेन्डमा तपाईँको चाहिँ एन्टरटेनमेन्ट हुनु पऱ्यो, मान्छेले तपाईँलाई एन्टरटेन गर्न सक्नु पऱ्यो। र चाहिँ थर्डमा चाहिँ लाइफ चेन्जिङ अपर्च्युनिटी सेयर गर्ने र तपाईँले अरूलाई इन्सपायर गर्ने। सो त्यो तिनवटा कुरा तपाईँले चाहिँ सोसियल मिडियामा तपाईँको त्यो कन्टेन्ट जाने बित्तिकै तपाईँ जस्तो लाइक माइन्डेड पोजिटिभ मान्छेहरू चाहिँ तपाईँको कन्टेन्टमा चाहिँ आफै एट्र्याक्ट भएर आउँछ। हामी मान्छेलाई चाहिँ जिउ जिउ गरेर चाहिँ ए म यस्तो खालको बिजनेस गर्दैछु, यो लिगल हो, यो राम्रो छ, के के भनेर चाहिँ जानु पर्दैन। अर्काको ढोका ढकढकाएर चाहिँ तपाईँको चाहिँ मेम्बरसिप बनाउने, सामान बेच्ने त्यो गर्नु पर्दैन। आफै आफ तपाईँले सोध्न आउँछ के हो कस्तो हो, म पनि गर्छु नि, तपाईँले त यस्तो यस्तो गर्दै रहेछ, मलाई पनि भन्नुहोस् न भनेर। जब तपाईँको चाहिँ यसरी क्लाइन्ट कस्टमर्स तपाईँको चाहिँ एउटा स्टेटबाट अर्को स्टेटबाट मात्रै आउने हो भने कि तपाईँको चाहिँ संसारभरिको क्लाइन्ट कस्टमर्स तपाईँलाई यसरी चाहिँ एट्र्याक्ट भएर आउँछ है। सो त्यति भइसकेपछि यसरी चाहिँ हामीले पैसा कमाइन्छ यो बिजनेसमा। सो तपाईँ आफै भन्नुहोस् न, एउटा फिजिकल बिजनेस भए पनि, एउटा ट्रेडिसनल बिजनेस भए पनि, जब त्यो बिजनेसको भित्र चाहिँ क्लाइन्ट कस्टमर्स आउँछ, तपाईँको चाहिँ एउटा एक्टिभिटिज हुन्छ, त्यो भित्र एउटा ट्रान्जेक्सन हुन्छ नि क्लाइन्ट कस्टमर्स आएर, जब तपाईँले पैसा त्यो आएपछि तपाईँको पैसा हुन्छ होइन। सो सेम थिङ हाम्रो पनि यसरी चाहिँ तपाईँको चाहिँ हाम्रो कन्टेन्टमा मान्छे यसरी अट्र्याक्ट भइसकेपछि अथवा चाहिँ हाम्रो जति पनि भ्युवर्सहरूलाई, सब्सक्राइबरहरूलाई हामी जब त्यो तिनवटा कुरा दिने बित्तिकै यसरी चाहिँ हाम्रो चाहिँ संसारभरको आउँछ। संसारको जुन कुनामा तपाईँले चाहिँ टार्गेट गर्न मन लाग्छ त्यो पनि हाम्रो हातमा हुन्छ कि कुन चाहिँ ठाउँमा, कुन चाहिँ सिटीमा, कुन चाहिँ तपाईँको चाहिँ सिटीको चाहिँ कति एजकोलाई अथवा कति पढेको मान्छेलाई अथवा चाहिँ कुन चाहिँ पेसामा काम गर्ने मान्छे अथवा त्यो मान्छेको चाहिँ इन्ट्रेस्ट कस्तो कस्तो हुन्छ, हबिजहरू के के हुन्छ, अथवा त्यो मान्छे चाहिँ केटा हो कि केटी हो, त्यो सबै तपाईँले चुज गर्ने त्यो प्लेटफर्म चाहिँ यो बिजनेसमा पाउँछ कि। सो त्यति भइसकेपछि त सबै आफ्नो हातमा छ नि त, कुन चाहिँ मान्छेसँग तपाईँ काम गर्ने अथवा कुन चाहिँ क्लाइन्ट कस्टमरसँग तपाईँ काम गर्ने भन्ने कुरा सबै हाम्रोमा हुने बित्तिकै यो बिजनेस यसरी रन हुन्छ कि। अनि अर्को चाहिँ how it work भन्दाखेरि चाहिँ यसमा चाहिँ एउटा डिजिटली हाम्रो चाहिँ एउटा अटोमेटेड सिस्टम हुन्छ। सो त्यही सिस्टमले नै हाम्रो लागि चाहिँ इमेलिङहरू चाहिँ अटोमेटेड जान्छ कि, अटोमेटेड। अब लेट्स चाहिँ हाम्रो सरोजजीको चाहिँ वेबसाइटमा एकजना मान्छेले चाहिँ इन्ट्रेस्टेड भएर चाहिँ www.shresthasoroj.com चाहिँ आफ्नो नाम र इमेल हालेपछि त्यो मान्छेलाई चाहिँ हाम्रो अटोमेटेड सिस्टमबाट चाहिँ इमेल चाहिँ 45 डेजसम्म इमेल एभ्री सिङ्गल डे गएको गए गएको गइरहेछ कि। सो त्यो भनेको सरोजजीले सेन्ड गरेको होइन नि त, त्यो भनेको चाहिँ हाम्रो डिजिटली एउटा सिस्टम हुन्छ, त्यो सिस्टमले यसरी सेन्ड गरिन्छ कि, फलोअप यसरी गरिन्छ कि। सो त्यसले गर्दा यो बिजनेसमा तपाईँ हामी जस्तो साधारण मान्छे पनि यो बिजनेसमा सजिलै गर्न सक्नु कारण पनि त्यही हो कि। किनभने जस्ट इन केस यो बिजनेस अरू कुनै अनलाइन बिजनेस अथवा फिजिकल बिजनेस जस्तै गरेर चाहिँ हामीले चाहिँ सामान बेच्नु परेको भए, मान्छेले चाहिँ कम्युनिकेसन गरेर चाहिँ एक्सप्लेन गर्नु परेको भए, अथवा मान्छेलाई चाहिँ रिक्रुट गर्नुपर्ने भएको भए, मान्छेलाई कन्भिन्स गर्नु पर्ने भएको भए चाहिँ तपाईँको बोली बिग्नु पऱ्यो कि। फर्स्ट थिङ तपाईँले कम्युनिकेसनमा कन्फिडेन्ट हुनु पऱ्यो, त्यो के तपाईँले बेच्दै हुनु त्यो सबै भन्नु पऱ्यो नि त, एक्सप्लेन गर्नु पऱ्यो, बल्ल तपाईँको सामान बिकिन्छ नि त, हो कि होइन? सो हाम्रो बिजनेसमा त्यही गर्नु नपरेको हुनाले हाम्रो एउटा छ के अरे प्राइभेट भिआइपी ग्रुपमा 2,51,000जना हुनुहुन्छ ग्लोबली। उहाँहरू 95जनाले यो काम गर्नु सक्नु हुँदैन रहेछ कि जस्ट इन केस सामान बेच्नु परेको भए। सो सामान बेच्नु नपरेको भए पो हामी चाहिँ यहाँ यसरी चाहिँ आफ्नो एउटा पर्सनल ब्रान्ड बनाएर चाहिँ सोसियल मिडियामा चाहिँ पछि गएर चाहिँ हाम्रो चाहिँ ग्लोबल पेन्डामिक जस्तो एकदम के अरे महामारीहरू आए पनि हामीले चाहिँ अनलाइनमा काम गरेर कसरी सर्भाइभ हुने भन्ने कुरा यो बिजनेसमा सिकाउँछ। सो यो बिजनेसमा भएको एउटा ट्रेनिङहरू चाहिँ यो बिजनेसको लागि मात्र होइन, अरू जस्तो सुकै अनलाइन काम गरोस् अथवा अनलाइन बिजनेस नै गरोस्, त्यसमा पनि तपाईँको चाहिँ 200% यो बिजनेसको ट्रेनिङले चाहिँ काम लाग्छ कि। सो त्यसले गर्दा यो बिजनेस भनेको मैले क्लियरली भनेको छु कि यो बिजनेस अटोमेसनमा चल्ने बिजनेस हो र चाहिँ युजर फ्रेन्डली भएको हुनाले चाहिँ हामी जस्तो साधारण मान्छेले पनि यो बिजनेस मजाले चाहिँ गर्न सक्नुको रिजन पनि त्यही हो। सो त्यति भन्छ। Thank you Sarojji, maybe मैले तपाईँको चाहिँ होपफुली आन्सर दिएँ होला।
हजुर हजुर, हजुरले एन्सर दिनुभयो, ठिकै छ। यसमा मलाई अलिकति सानो एक दुईवटा कुरा चाहिँ के अरे थप्न मन लाग्यो। जस्तै म्याक्सिमम् कस्तो हुन्छ भन्दाखेरि अहिले पनि अब जुन हिसाबमा मैले म्याक्सिमम् क्वेरी चाहिँ कस्तो भेट्छु भन्दाखेरि सिङ्गल ममहरू धेरै आउनुहुन्छ कि आउनु चाहिँ होइन। अनि उहाँहरूको दुईवटा क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि अब कसैलाई चाहिँ प्रायः जसो इङ्ग्लिस बोल्न आइरहेको हुँदैन एउटा चाहिँ, अर्को भनेको चाहिँ यसरी फेस देखाएर कुरा गर्न एकदम आत्तिने कि सुरुमा मलाई भन्नुहुन्छ कि होइन, यसै गर्न सक्दिनँ होला यताउति। अनि अर्को भनेको चाहिँ टाइम कसरी म्यानेज हुन्छ त बच्चा भइसकेपछि, बच्चा होइन कि फ्यामिली होइन कि यताउति भनेर भन्नुहुन्छ होइन। उहाँहरूको लागि चाहिँ हजुर एउटा सानो एउटा केही सजेसन कसरी अब एउटा भन्नुहोस् न, जस्तै हजुर पनि एज अ मम भएर यहाँसम्म आउनुभयो होइन।
यो क्वेसन त मेरो लागि हो बनाएको होला सरोजजीले, किनभने म चाहिँ अहिले चाहिँ यसरी बोल्दाखेरि, यसरी लाइभमा कुरा गर्दाखेरि तपाईँले wow she is confident, she is like राम्ररी बोल्दो रहेछ, क्यामेरा फेस गर्न सक्दो रहेछ जस्तो तपाईँलाई त्यस्तो लागिरहेको होला कि।
हजुर हजुर
तर म back to 1.5 year अगाडिको कुरा गर्छु, अथवा चाहिँ पहिला जमानादेखि सानैदेखि मेरो बाल्यकाल कस्तो थियो भन्दाखेरि चाहिँ चुप लाएर बस्ने, कुरै नगर्ने, अनि मान्छेले मलाई चाहिँ घमण्डी भनेर भन्थ्यो कि स्कुलतिर कलेजतिर। तर म त्यसो थिएन कि म कस्तो हो भन्दाखेरि अब मलाई पर्सनली चिन्ने मान्छेलाई त थाहा हुन्छ, तर म चाहिँ सानैदेखि चाहिँ यस्तो मान्छे हो कि यस्तो वे इन्ट्रोभर्ट मान्छे हो क्या। मलाई चाहिँ यसरी चाहिँ I contact गरेर कुरा गर्नु त आउँदैन आउँदैन है। मलाई चाहिँ नेक्स्ट मान्छेले एउटा सोधेपछि एउटा आन्सर दिन्छ, दुइटा सोधेपछि दुइटा, त्यहाँबाट त्यो मान्छेसँग दिनभरि बसे पनि मैले दिनभरि कुरै आउँदैन कि त्यो हो। अनि प्लस यो बिजनेसमा आउँदाखेरि चाहिँ हाम्रो कोचिङ कलमा चाहिँ हाम्रो दिदीको 1.5 आवरमा चाहिँ कोचिङ सेसन हुन्छ।
हजुर
सो त्यसमा चाहिँ अहिले त हाम्रो कोचिङ सेसनमा कति क्वेसन सोध्नुहुन्छ कि हाम्रो नयाँ बिजनेस पार्टनरहरूले। मैले त्यो स्टिल याद छ कि 1.5 इयर अगाडि एउटा पनि क्वेसन नसोधेको म नै हो कि। राम्रोसँग बुझ्दा पनि बुझिनँ, मलाई भित्र जानु थियो, ट्रेनिङ अनलक गर्नु थियो, बिजनेस स्टार्ट गर्नु थियो, तर मैले केही पनि बुझिनँ। जस्ट इन केस मैले बुझेको भए भने मैले सोध्दैन थियो कि, किन मलाई त्यो बोल्नु जस्तो गाह्रो लाग्दैन थियो। र चाहिँ लाइफमा कहिले पनि क्यामेराबाट यसरी क्यामेरा फेस गरेर कहिले बोलिनँ, र चाहिँ मासमा माइक समातेर अथवा चाहिँ दुई तिनजना चार पाँचजनाकोमा पनि मैले कहिले लाइफमा बोलिनँ। र चाहिँ म यस्तो साह्रो इन्ट्रोभर्ट हो कि बिजनेसमा आएर पनि बिजनेस अफिसियल बिजनेस ओनर भइसकेर पनि हाम्रो दिदीको चाहिँ कोचिङ, दिदीको चाहिँ जुम मिटिङ हुन्छ एभ्री स्याटरडे, त्यसमा चाहिँ अलमोस्ट 4 महिना 3.5 मन्थ मैले चाहिँ क्यामेरा पनि अन नगरेको, यसरी बसेको म जुम मिटिङमा बसेको यसरी यसरी, किनभने मलाई चाहिँ क्यामेरा अन गरेपछि दिदीले देख्नुहुन्छ र क्वेसन सोध्नुहुन्छ, मलाई बोल्न आउँदैन, डर लाग्थ्यो कि लिटरली मलाई कस्तो खालको मान्छे हो भन्दाखेरि बोल्नु परेपछि मलाई आएको कुरा पनि बिर्सिने कि त्यो नर्भसनेसले गर्दाखेरि, अनि मुख मम्बल हुने अनि डर लाग्ने, लिटरली मेरो चाहिँ त्यो हुन्थ्यो कि कानहरू तातिने त्यस्तो हुन्थ्यो। त्यो चाहिँ सानैदेखि थियो मेरो बानी। सो यही बानीले गर्दाखेरि मलाई चाहिँ म पर्सनल ग्रोथ हुन चाहन्छु भन्ने मेरो यो बिजनेसमा आउनुको डे वानदेखि यो पनि थियो कि। सो सरोजजीको चाहिँ क्वेसनमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ इफ तपाईँहरू चाहिँ इन्ट्रोभर्ट हुनुहुन्छ अथवा चाहिँ क्यामेरा फेस गरेर बोल्न चाहनु हुँदैन अथवा यो बिजनेस मेरो लागि होइन रहेछ, उनीहरू त बोल्दो रहेछ जस्तो लाग्छ भने चाहिँ तपाईँहरू टोटली रङ हो भनेर भन्छु। र चाहिँ यसरी चाहिँ क्यामेरा चाहिँ म आउनै पर्छ भन्ने त्यो म्यान्डेट चाहिँ छैन। त्यही पनि के भन्छु भन्दाखेरि चाहिँ म जस्तो इन्ट्रोभर्ट मान्छेले यो बिजनेसमा चाहिँ यसरी चाहिँ आफू आफूले चाहिँ म कम्फर्ट जोनबाट बाहिर आउँछु है भनेर चाहिँ भित्रैबाट आफू आफूले पुस गरेपछि त यहाँ पुग्दो रहेछ नि त यहाँसम्म। सो अहिले मलाई त्यस्तो केही डरै लाग्दैन, केही त्यस्तो कन्फ्युजन हुने अथवा चाहिँ त्यस्तो केही पनि डर लाग्दैन। सो त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि चाहिँ तपाईँले चाहिँ साँच्चीकै तपाईँको चाहिँ पर्सनल ग्रोथ हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ डलर तिरेर पैसा तिरेर चाहिँ तपाईँ क्लासहरू नलिनुहोस्। यही बिजनेसमा सबै कुरा सिक्दो रहेछ र सिकाउँदो रहेछ भन्छु। अनि अर्को कुरा चाहिँ सिङ्गल ममहरू हुनुहुन्छ अथवा चाहिँ स्टे होम मम मेरो जस्तो नानीहरू छ भने चाहिँ मेबी नानी छ अब बिजी हुन्छ, म टाइम म्यानेजमेन्ट गर्न सक्दैन होला भनेर तपाईँले त्यसै सोच्दै हुनुहुन्छ भने when there is a will there is a way. म चाहिँ दुईजना नानी टेक केयर गर्छु, बिरामी हस्बेन्ड टेक केयर गर्छु र होल हाउस म मेरो मैले नै गरेँ हो कि जे गरे एभ्री सिङ्गल डिटेल घरमा अब ग्रोसरी किन्नेदेखि लिएर पकाउने, नानीहरू टेक केयर गर्ने, स्कुल पढाउने, लिने, एभ्री सिङ्गल डिटेल काम गर्ने म एकजनाले मात्रै हो कि। सो तपाईँहरू आफै सोचेर मेरो सुजमा राखेर सोच्नुहोस् कसरी बिजनेस गर्दैछ होला। सो भित्रैदेखि एउटा भोक लाग्छ, भित्रैदेखि तपाईँ लाइफ चेन्ज गर्छु, भित्रैदेखि चाहिँ म चाहिँ मेरो आफ्नो लाइफ मात्रै होइन, मेरो नानी बाबुको, मेरो फ्यामिलीको अथवा चाहिँ म जस्तै स्ट्रगल गर्ने के अरे इमिग्रेन्ट अथवा नेपालीहरूको लाइफ चेन्ज गर्न मन लाग्छ भने चाहिँ तपाईँको चाहिँ त्यहाँबाट चाहिँ बिजी मात्रै भएर हुँदैन कि, अलिकति प्रोडक्टिभ हुनु पऱ्यो कि। अब नानीहरूको आमाहरूलाई म टोटली अन्डरस्ट्यान्ड गर्छु। अब म नानीको आमा नभएको भए त्यो कुरा थाहा हुँदैन थियो होला। सो मैले कसरी म्यानेज गर्छु भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ मैले त्यही च्यालेन्ज गरेको यो बिजनेसमा टाइम म्यानेजमेन्ट गर्न नसकेर, अब नानी छ, हस्बेन्ड हुनुहुन्छ, बिजनेस छ, फेरि के के गरेर त्यो सुरुको इनिसियल फेजमा मैले त्यही स्ट्रगल गरेकै हो। सो पछि पछि मैले चाहिँ टाइम म्यानेजमेन्ट अथवा चाहिँ एउटा डिसिप्लिनमा कसरी बस्ने भन्ने कुरा चाहिँ बिस्तारै सिक्दै गएपछि के भयो भन्दाखेरि चाहिँ कतिखेर फ्यामिलीमसँग बस्ने, कतिखेर नानीसँग बस्ने अथवा कतिखेर बिजनेस स्टार्ट गर्ने भन्ने कुरा मैले चाहिँ राम्ररी एनालाइज गरेको छु। र अहिले म चाहिँ अब अलि कहिले कहिले अलिअलि स्ट्रगल गर्छु। अहिले अनेस्टली भन्नुपर्दा नानी दुईजना सानै छ, मेरो चाहिँ 2 वर्ष र 5 वर्षको नानी हो। कहिले कहिले चाहिँ अब थाहा हुँदैन कि बिचरा, अब आमाको मिटिङ छ तिमीहरू माथि नआऊ है मुनि बस है भनेर दुई तिनवटा स्न्याक्सहरू राखेर आउँछु, आधी घन्टा नआऊ है भनेर भन्छु, ओके मामा भन्छ, फेरि 2 मिनटमा आइहाल्छ कि। सो त्यो चाहिँ सानो भएर चाहिँ थाहा हुँदैन। सो त्यो चाहिँ टोटली अन्डरस्ट्यान्ड गर्छु। त्यही पनि के भन्छ के हो भन्दाखेरि चाहिँ यो बिजनेसको फ्लेक्सिबिलिटी अथवा पोर्टेबिलिटी के छ भन्दाखेरि चाहिँ आफू जहिले फ्री छ त्यतिखेर गर्ने हो र चाहिँ नानी सुतेको बेलामा, नानी स्कुल गएको बेलामा नानीहरूलाई अलिकति छिटो सुताउनुहोस्। म जस्तो स्टे होम मम हुनुहुन्छ भने नानीलाई अलिकति छिटो सुताउनुहोस् र त्यहाँदेखि चाहिँ दिनको तपाईँले चाहिँ 24 आवर्सबाट 2 घन्टा पनि बिजनेसको लागि निकाल्न सक्नु हुँदैन भने मेबी तपाईँको लागि होइन होला भनेर पनि भन्छु म त। किनभने कुन चाहिँ मान्छेको चाहिँ अहिले चाहिँ 24 आवर्सबाट सोसियल मिडियामा 2 घन्टा स्पेन्ड गर्दैन, त्यो त जस्तो सुकै मान्छेले पनि गरिन्छ कि आजकलको 5 वर्षको नानीले पनि गरिन्छ। मेरो आमा 75 इयर्सको आमाले पनि टिकटक यसरी चलाउनुहुन्छ र 2-3 घन्टा उहाँले बिताउनुहुन्छ। भनेपछि हामी जस्तो यङ्स्टरहरू, हामी जस्तो पढे लेखेको मान्छेहरू त अफकोर्स टिकटक हेरिन्छ, इन्स्टाग्राम हेरिन्छ, फेसबुक हेरिन्छ। सो त्यही टाइम हामी यहाँ लगाउने हो क्या। सो यसमा चाहिँ तपाईँको चाहिँ बिजनेस भनेर तपाईँको छुट्टै टाइम निकाल्ने त्यसो होइन है। So same social media use गर्ने हो, सेम वाइफाई गर्ने हो, सेम फोन गर्ने हो र तपाईँको सेम टाइम चाहिँ यसमा चाहिँ हामीले चाहिँ सिक्दै पैसा कमाउँदै, सिक्दै पैसा कमाउँदै गर्ने भएको हुनाले चाहिँ म जतिजना पनि अलिकति स्केप्टिकल हुनुहुन्छ, अलिकति स्पाउसलाई हेल्प गर्नुभएको छैन अथवा चाहिँ तपाईँको चाहिँ नानी बाबुले अड्किरहेछ भने चाहिँ स्टार्ट गर्नुहोस्, अहिले स्टार्ट गर्नुहोस्, अहिलेको अहिले गर्नुहोस्, नेभर अर now भनेर भनिन्छ नि। किनभने तपाईँ आफैले चाहिँ यो बिजनेसमा आफैले गर्छु भनेर नभनेसम्म कुन चाहिँ मान्छेले तपाईँलाई चाहिँ गर गर भनेर तपाईँलाई पुस गर्छ, हो कि होइन? अब मेरो पनि के छ भनेदेखि चाहिँ यो बिजनेसमा अहिले तपाईँले चाहिँ ए उसलाई त अब फ्यामिलीको राम्रै के अरे हेल्प छ होला जस्तो लाग्छ होला, तर मैले चाहिँ अब अहिले चाहिँ म 5 फिगर इन्कम बनाएको धेरै महिना अलमोस्ट इयर हुन लागिसक्यो। तर इनिसियल फेजमा म त्यसरी भएर आएको होइन नि त। इनिसियल फेजमा मैले मेरो हस्बेन्ड नै वान अफ the sceptical भएको यो बिजनेसमा, हस्बेन्ड नै यस्तो स्केप्टिकल भइसकेपछि मैले इनिसियल फेजमा चाहिँ स्ट्रगल गरेको पनि त्यही नै थियो र चाहिँ आफ्नो एउटा इन्ट्रोभर्ट नेचरले गर्दाखेरि पनि म बिजनेसमा सुरु सुरुमा चाहिँ च्यालेन्जिङहरू त्यो भएको थियो। सो अहिले आएर चाहिँ one of the top earner हो हाम्रो सुषमा दिदीको के अरे टिममा। सो त्यसले गर्दा त्यतिखेर मैले चाहिँ गाह्रो छ, नानी दुईजना छ घरमा, अब घरको सिचुएसन यस्तो यस्तो छ भनेर चाहिँ मैले चाहिँ बिजनेस स्टार्ट नगरेको भए सो अहिले आएर म यहाँ यसरी चाहिँ कन्फिडेन्टका साथ यसरी लाइभ इन्टरभ्यूमा मैले चाहिँ यसरी चाहिँ आउन सक्दैन थियो नि। सो त्यसले गर्दा तपाईँ आफू आफूले बिलिभ गर्नुहोस्, म सक्छु, म केही न केही गर्छु भनेर त्यो चाहिँ बिलिभ गर्नुहोस् र हाम्रो सिस्टमलाई चाहिँ हामीले के अरे विश्वास गर्नुहोस्, अथवा तपाईँ कुन चाहिँ मेन्टरसँग तपाईँ चाहिँ रिलेट गर्दै हुनुहुन्छ त्यो मेन्टरलाई तपाईँले चाहिँ विश्वास गर्नुहोस् र चाहिँ क्वेसन सोध्नुहोस् र चाहिँ अगाडि बढ्नुहोस् भनेर भन्छु।
Thank you so much निमाजी, यति मजाले भनिदिनु भयो हजुरले नि कुरा चाहिँ। ल ठिकै छ निमाजी, यस्तै गरेर हामी फेरि अब अर्को तेस्रो प्रश्नमा जान्छौँ होइन। यो चाहिँ अब हजुरले what changes have you seen in yourself since joining the business होइन? अब हजुरले बिजनेस स्टार्ट गरिसकेपछि हजुरले आफूले आफूमा के चेन्ज पाएको छ? हुन त हजुरले कतिपय कुरा अगाडि खुलाएर भनिसक्नुभयो होइन।
Thank you. मैले यो बिजनेसमा आएर डे वानदेखि चाहिँ बिजनेसमा आएको जुन दिन मैले रिफन्डेबल 149 तिरेँ नि त्यो दिनदेखि मेरो लाइफ चेन्ज भएको हो है।
हजुर।
किन भन्दाखेरि चाहिँ मैले अघि सुरुमा भने म यस्तो इन्ट्रोभर्ट मान्छे थियो कि मलाई चाहिँ सुरुमा पैसा त मलाई चाहिएको थियो, मैले पैसा कमाउनु थियो, म मर्गेज तिर्नु थियो, म चाहिँ डेप्ट फ्री हुनु थियो है। त्यो चाहिँ म फाइनेन्सियल इन्डिपेन्डेन्ट हुन्छु भनेर आएपछि म फाइनेन्सियल इन्डिपेन्डेन्ट चाहिँ भएको छु अहिले है, त्यो भयो। अनि अर्को कुरा चाहिँ म चाहिँ अहिले चाहिँ पर्सनल ग्रोथ भएको छ मेरोमा चाहिँ। अब सरोजीहरूले देख्नुभयो होला मेरो सुरुको भिडियो हेर्नुहोस् र अहिलेको हेर्नुहोस्, म आफूलाई नै थाहा हुन्छ कि म कहाँदेखि कहाँ पुगेँ भन्ने कुरा है, त्यो मेरो चेन्ज भएको छ। अनि अर्को कुरा चाहिँ आमा भएको डे वानदेखि मैले चाहिँ त्यो चाहिँ म मात्रै होइन कि सबैजना आमाहरू आफू आफूले टेक केयर गरिँदैन कि, नानीलाई टेक केयर गर्ने, हस्बेन्डले टेक केयर गर्ने, होल फ्यामिली टेक केयर गर्ने। सो आफू आफूले कहिल्यै टेक केयर गर्दिनँ र मैले पनि सेम थिङ त्यो गर्दै आएको हो। त्यो भनेको चाहिँ हामी एज अ नेपाली कम्युनिटीको एउटा एज अ बुहारी भइसकेपछि त्यो चाहिँ हुन्छ नि कि सबैलाई चाहिँ म्याक्सिममलाई त्यो हुन्छ। सो मैले चाहिँ यो बिजनेसमा आएको डे वानदेखि मैले चाहिँ आफू आफूले माया गर्नुपर्छ है। जब आफू आफूले माया गरिन्छ, आफूले चाहिँ आफूलाई टेक केयर गरिन्छ, अथवा मी टाइम 24 आवर्समा 10 मिनट मात्रै आफूले चाहिँ मी टाइम निकालेर चाहिँ आफूले चाहिँ त्यो निकाल्नुहुन्छ भने चाहिँ तपाईँ आफू कन्फिडेन्ट हुन्छ, फर्स्ट थिङ। सेकेन्ड थिङ, जब आफू चाहिँ तपाईँ स्ट्रङ भयो, आफू चाहिँ कन्फिडेन्ट भयो, बल्ल तपाईँले अरूलाई चाहिँ सर्भ गर्न सकिन्छ कि आफ्नो फ्यामिलीलाई टेक केयर गर्न सकिन्छ। सो आफू नै कन्फिडेन्ट भएन, आफू नै तपाईँले चाहिँ सेल्फ स्टिम लो छ अथवा चाहिँ आफूले नै तपाईँले टेक केयर गर्नु हुँदैन अथवा तपाईँको चाहिँ हेल्थमा केही भइहाल्यो भने अरूलाई टेक केयर गर्न सकिँदैन नि त। सो त्यसले गर्दा सेल्फ केयर भन्ने कुरा चाहिँ मैले यो बिजनेसबाट चाहिँ थाहा पाएँ, त्यो त्यहाँ चेन्जेस भएको छ। त्यो भयो। अर्को कुरा चाहिँ लिडरसिप। मैले लाइफमा कहिले म लिडर हुन्छु होला, मैले अरूलाई सिकाउन सक्छु होला, अथवा चाहिँ म आफू कुन चाहिँ सक्सेसको पाथमा हिँडिरहेको छु त्यो पाथमा मैले अरूहरूले पनि त्यसरी डोराउन सक्छु होला भन्ने मैले कहिल्यै चाहिँ लाइफमा इमेजिन पनि गरेको थिएन। सो अहिले आएर चाहिँ लिडरसिप हुन पाउँदाखेरि चाहिँ अरूलाई चाहिँ मैले लिड गर्न सक्दाखेरि चाहिँ त्यो चाहिँ मेरो लागि अर्को एउटा चेन्जेस आएको छ। अनि अर्को कुरा चाहिँ के चाहिँ हो भन्दाखेरि चाहिँ कन्फिडेन्ट। अहिले म जहाँ गए पनि जे गरे पनि जस्ट इन केस मान्छेले मलाई पर्सनली अथवा चाहिँ यसरी चाहिँ I contact गरेर मलाई सोधिहाल्यो अथवा भिडियो कल गरे पनि फोन गरे पनि मलाई सोधिहाल्यो यो बिजनेस के हो अथवा चाहिँ के चाहिँ छ भनेर बिजनेस रिलेटेड मात्रै हो भने जेसुकै कुरा सोधोस् मलाई केही पनि त्यो डर लाग्ने जस्तो पहिला जस्तो त्यो नर्भस हुने चाहिँ हुँदैन। अहिले चाहिँ म चाहिँ यस्तो कन्फिडेन्टका साथ त्यो बिजनेसको बारेमा क्लियर पार्छु। अनि हामी जस्तो सिरियस मान्छे जोडिनुहुन्छ, अलिकति सिरियस नहुने अथवा के चाहिँ रहेछ भनेर यत्तिकै हेर्न आउने मान्छेलाई आफैले चाहिँ त्यो थाहा हुन्छ कस्तो खालको मान्छे हो भनेर। सो त्यसरी चाहिँ मैले चाहिँ यो बिजनेसमा धेरै कुरा मैले चाहिँ चेन्जेस आएको छ। अनि अर्को कुरा चाहिँ तपाईँले लाग्छ होला ओ डिजिटल बिजनेस भनेपछि ल्यापटप चलाउन टक आउनुपर्छ होला, डेस्कटपहरू फोनहरू अब चलाउन राम्रो आउनुपर्छ होला जस्तो तपाईँको त्यस्तो चाहिँ छ भने म कस्तो खालको मान्छे हो थियो भन्दाखेरि चाहिँ फोन त जमानादेखि चलाइन्छ, जसले पनि आउँछ है। अनि ल्यापटप मैले जिन्दगीमा ल्यापटप छोएको मान्छे होइन, किनभने म सरकारी स्कुलमा पढेको हो र मैले कहिल्यै पनि ल्यापटपहरू छुन पाइनँ र मलाई थाहा थिएन कसरी ओपन गर्ने कसरी के गर्ने थाहा थिएन है। यस्तो खालको मान्छे हो। सो सुरुमा मलाई चाहिँ डर अलिकति चाहिँ थियो कि मलाई ल्यापटप चलाउनै आउँदैन, के गर्ने होला कस्तो गर्ने होला, साँच्चीकै यो डिजिटल बिजनेस भन्ने त निकै अब अनलाइन भन्ने बित्तिकै जसले पनि अलिकति टेक स्याभी हुनुपर्छ क्या हो जस्तो चाहिँ हुन्छ नि। सो यो बिजनेसमा आएर डे वानदेखि मैले सिक्दै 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 गएपछि अहिले चाहिँ म चाहिँ टेक स्याभी भएको छु। अहिले चाहिँ आफूले जे जे कुराहरू सिकिरहेको छु त्यो कुरा चाहिँ अरूलाई चाहिँ पास डाउन गर्न मैले चाहिँ सकिरहेको छु। सो त्यसले गर्दाखेरि चाहिँ टेक्नोलोजीमा पनि अब पहिला चाहिँ ओ my gosh technology कहाँ पुगिसक्यो, म त पछि परेँ क्या हो, मलाई त ल्यापटप पनि चलाउनु आउँदैन भन्ने त्यो दिमागमा पहिला चाहिँ क्वेसन मार्क आउँथ्यो। अब अहिले आएर चाहिँ त्यो चाहिँ हुँदैन। म सिक्दैछु, एभ्री सिङ्गल डे सिक्दैछु। कलेज छोडेको पनि भयो 8-9 वर्ष भइसक्यो। अब म I'm still going back to college जस्तो चाहिँ हुन्छ अहिले चाहिँ, किनभने एभ्री डे पेन हुन्छ, यहीँ ल्यापटप हुन्छ, फोन हुन्छ, यहीँ लेख्नुपर्ने कुरा सबै हुन्छ। सो त्यसले गर्दा कलेज डिग्री को एउटा ट्रेनिङ चाहिँ यहाँबाट प्र्याक्टिकली भइरहेको छ एभ्री सिङ्गल डे। सो त्यसले गर्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ मैले धेरै आफूलाई चाहिँ चेन्जेस चाहिँ दिएको छु। Thank you Sarojji.
हजुर, thank you so much, यति मजाले भनिदिनु भयो। भने चाहिँ प्रायः जसो नर्मली अब हजुरको यो एन्सरबाट चाहिँ धेरै अब क्वेसनहरूको चाहिँ एन्सर पाउनुभयो होला, किनकि म्याक्सिममको भनाइ चाहिँ एउटा त्यो पनि हुन्थ्यो कि जस मलाई केही पनि गर्न आउँदैन, मोबाइल चलाउन आउँदैन, ल्यापटप चलाउन आउँदैन, कसरी गर्न सक्ने भन्ने हिसाबमा अब एज अ लिभिङ प्रुफ हजुर नै हुनुहुन्छ अगाडि होइन। सो ठिकै छ, अब फेरि हामी अर्को क्वेसनतिर जान्छौँ है त।
हस्, thank you Sarojji.
So what advice would you give to someone who is feeling doubtful, skeptical or holding back after getting the information होइन? सो हजुरले चाहिँ जो मान्छेले चाहिँ एकदम डाउटफुल फिल गरिरहेको छ होइन, सबै इन्फर्मेसन हामी दिइसकेपछि पनि अझ स्पेसली यो कुरा त कहाँ जोडिन्छ भन्दाखेरि जुन हाम्रो यो $149 कुरा आउँछ नि, सुरुमा त्यही हाल्ने बेला मान्छे धेरै क्वेसनहरू धेरै कुरामा चाहिँ कन्फ्युज भएर गर्ने कि नगर्ने होला र भनेर भन्नुहुन्छ नि होइन। सपोज ल ठिकै छ, यस्तो मान्छेहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ हजुरको एक्सपिरियन्स?
मैले चाहिँ आफ्नो एउटा पर्सनल एउटा कुरा सेयर गर्छु। मैले सुरुमा भनेँ नि, यो बिजनेसमा मलाई चाहिँ अलिकति गाह्रो भएको भने मेरो हस्बेन्ड स्केप्टिकल भएर, अनि पछि पछि म आफैले पुस गरेको। त्यसमा चाहिँ मलाई कसैले पनि यो बिजनेस गर, यो तिम्रो लागि रहेछ, ट्राई गर न के रहेछ भनेर कसै पनि त्यस्तो थिएन। म आफ्नो भित्र एउटा स्ट्रङ एउटा will power थियो र त्यसले गर्दाखेरि म त्यो कसैले छेकिनँ र जब म आफैले पुस गरेर चाहिँ मैले चाहिँ यहाँसम्म आएँ नि, सो जब मेरो चेकहरू झर्न थाल्यो त्यसपछि मेरो हस्बेन्ड अहिले वान अफ the एउटा चेयर लिडर हो भनौँ न मेरो लागि चाहिँ। उहाँ चाहिँ सबै कुरामा मलाई चाहिँ अब इमोसनली अब उहाँले मलाई चाहिँ के अरे हेल्प गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ म नै एउटा लिभिङ प्रुफ हो कि आफ्नो हस्बेन्डलाई चाहिँ यो बिजनेसको थ्रुबाट चाहिँ एजुकेट गरेर चाहिँ अहिले उहाँ चाहिँ स्केप्टिकल हस्बेन्ड चाहिँ अहिले चाहिँ चेयर लिडरको रूपमा मलाई हेल्प गर्दै हुनुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ स्केप्टिकल नहुनुहोस्। किन स्केप्टिकल, अब बरु स्केप्टिकल भएर तपाईँ यसरी होल्ड ब्याक गरेर बस्नु भन्दाखेरि पनि सरोजजीसँग सोध्नुहोस्, हामीसँग सोध्नुहोस्, इन्फर्मेसन लिनुहोस्। चाहिँ तपाईँले चाहिँ अब सरोजजीको कुरा चाहिँ 149 भन्दाखेरि तपाईँले चाहिँ अलिकति चाहिँ फेरि 149 तिर्नुपर्ने जस्तो लाग्छ भने चाहिँ फर्स्ट थिङ तपाईँले चाहिँ तिर्नु पर्दैन, यो चाहिँ डिपोजिट मात्रै गर्ने हो, त्यो चाहिँ पे गर्ने होइन कि पे भए मान्छेको चाहिँ त्यो छातु बदलु उडिन्छ। सो त्यो भनेको चाहिँ हामीले डिपोजिट गर्ने हो। सो डिपोजिट भन्नुको रिजन के हो भन्दाखेरि चाहिँ एउटै बिजनेस सबैको लागि हुँदैन, हो कि होइन? यो बिजनेस चाहिँ यो संसारमा जतिजना पनि मान्छे हुनुहुन्छ सबैको लागि चाहिँ यो एकदम 100% हो। सबैजनाले चाहिँ 5 figure 6 figure income monthly कमाउन सकिन्छ भन्ने हाम्रो ग्यारेन्टी हुन्छ? हुँदैन नि त। सो त्यो कुरा चेक गर्नुको लागि तपाईँको लागि हो कि होइन। अब सरोजजीले सक्सेसफुली नेपालबाट रन गरिरहनु भएको छ, मैले चाहिँ दुईजना नानी टेक केयर गरेर बिजनेस राम्ररी रन गरिरहेको छु भन्दैमा तपाईँको लागि पनि यो 100% हो भन्ने हामीले स्योर गर्न सकिँदैन नि त। सो त्यही कुरा चेक गर्नुको लागि हाम्रो बिजनेसको एउटा लिगल लेजिटिमेट बिजनेसको एउटा मोडल तपाईँको लागि चाहिँ सुट हुने खालको हो कि होइन, अथवा तपाईँले चाहिँ फ्युचरमा गएर हामी जस्तो सक्सेसफुली यो बिजनेस रन गर्न सक्ने खालको हो कि होइन, त्यो कुरा थाहा पाउनुको लागि तपाईँले चाहिँ रिफन्डेबल, त्यो चाहिँ रिफन्डेबल हो, रिफन्डेबल तपाईँले चाहिँ डिपोजिट गर्दै हुनुहुन्छ है। सो त्यो डिपोजिट गर्दाखेरि तपाईँले चाहिँ डिपोजिट गरेको विदिन तपाईँले चाहिँ 5 मिनट्स तपाईँले चाहिँ 8वटा भिडियोहरू अनलक गरिदिन्छ है। सो त्यो 8वटा भिडियोमा चाहिँ बिजनेसको बारेमा इन एन्ड आउट कुराहरू तपाईँले चाहिँ क्लियर, एकदम क्रिस्टल क्लियर तपाईँले चाहिँ थाहा पाउँछ है। सो त्यो थाहा पाइसकेपछि तपाईँलाई चाहिँ if you तपाईँले चाहिँ बिजनेस तपाईँको लागि रहेछ, ओके म यो बिजनेस स्टार्ट गर्छु जस्तो लाग्छ भने तपाईँले चाहिँ मुभ फरवर्ड गर्दा हुन्छ। जस्ट इन केस तपाईँले चाहिँ बिजनेसको मोडल बुझ्नुको लागि 149 फी रिफन्डेबल डिपोजिट गरेर 8वटा भिडियो स्टेप बाई स्टेप हेरेर पनि तपाईँको लागि होइन रहेछ जस्तो लाग्छ भने तपाईँको चाहिँ आफ्नो मनी चाहिँ आफ्नो पकेटमा आउँछ, आफ्नो ब्याङ्कको क्रेडिट कार्डमा ब्याक आउँछ। सो त्यसले गर्दा तपाईँहरू आफै सोच्नुहोस् त, there is nothing to lose. तपाईँले चाहिँ बिजनेसको एउटा मोडल थाहा पाउँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ डाउट हुनुपर्ने त्यस्तो केही पनि कुरा छैन। र चाहिँ तपाईँहरू आफै सोच्नुहोस् न, आजकलको जमानामा के चाहिँ कुरा चाहिँ फ्रीमा आउँछ हौ? आजकल त एउटा लयरकोमा गएपछि पनि अस्ति मैले मेनाटन या के न्युयोर्कको एउटा सिटीमा चाहिँ जाँदाखेरि चाहिँ लयरकोमा जाँदाखेरि चाहिँ 350 USD मैले चाहिँ तिरेको, त्यो डिपोजिट होइन कि तिरेको कि, त्यो चाहिँ किन तिरेँ भनेको चाहिँ इन्फर्मेसन पाउनुको लागि मात्र $350 मैले तिरेको हो। अब त्यो चाहिँ मैले चाहिँ इन्फर्मेसनहरू सबै थाहा पाएर मलाई मन परेन भने म बाहिर आउँदाखेरि मलाई 350 यता दिन्छ, फिर्ता दिन्छ, दिँदैन नि त, त्यो त गइसक्यो नि त, उनीहरूको फी हुन त गइसक्यो नि त। सो हाम्रो बिजनेसको त यस्तो राम्रो मोडल छ कि तपाईँलाई चाहिँ होल बिजनेसको एउटा तलमाथिदेखि भित्र सबै कुरा तपाईँले चाहिँ फ्रीमा दिँदै हुनुहुन्छ। अनि त्यति कुरा पनि तपाईँले चाहिँ 149 डिपोजिट गर्दाखेरि चाहिँ ओहो अब मेरो 149 यिनीहरूले लाने भयो, अब के कुरामा तपाईँले चाहिँ आधार मानेर म 149 तिर्ने भने त्यस्तो कुराले तपाईँले चाहिँ डर लाग्छ अथवा स्केप्टिकल हुनुहुन्छ भने मेबी यो बिजनेस तपाईँको लागि होइन होला जस्तो पनि लाग्छ। किनभने म आफूलाई चाहिँ बिजनेसमा आएर चाहिँ 149 तिर्नुको लागि मैले चाहिँ विदिन 5 मिनट्समा मैले डिपोजिट गरेको, मेरो मेन्टरलाई थाहा पनि छैन कि मैले कहाँबाट तिरेर के गरेँ भन्ने कुरा। सो त्यसले गर्दा हामी जस्तो सिरियस मान्छे, पोजिटिभ लाइक माइन्डेड मान्छेहरू छ भने भन्नै पर्दैन कि कहिले कहिले म यसै बस्छु, you have got a buyer भनेर आफैले कहाँ कहाँबाट आउँछ त्यो मान्छेले खोज्न जानुपर्छ कि कहाँको हो के को हो भनेर। सो पोजिटिभ मान्छे आफै नै यसरी आउँछ र तपाईँले चाहिँ यस्तो सानोतिनो कुराले तपाईँले चाहिँ होल्ड ब्याक गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको चाहिँ लाइफमा धेरै अपर्च्युनिटीहरू चाहिँ आउन त आउँछ, तर राइट टाइममा तपाईँले चाहिँ राइट एक्सन लिन चाहिँ सक्नुपर्छ जस्तो लाग्छ कि। किनभने स्केप्टिकल मात्र भयो भने तपाईँले चाहिँ त्यो स्केप्टिसिजमले तपाईँलाई चाहिँ धेरै अपर्च्युनिटीहरू चाहिँ तपाईँबाट लुज गर्दै हुनुहुन्छ, त्यो तपाईँलाई थाहा छ नि त। सो आजकलको यस्तो डिजिटल एरामा तपाईँले चाहिँ के कुरा चाहिँ पाउँदैन हो रिसर्च गरेर। सो रिसर्च गर्नुहोस्, आफ्नो एउटा ड्यु डिलिजेन्ट गर्नुहोस्, आफ्नो मेन्टर कोसँग तपाईँले सोध्दै हुनुहुन्छ, कोसँग तपाईँ जाँदै हुनुहुन्छ, उहाँसँग आफ्नो एउटा धेरैभन्दा धेरै क्वेसनहरू सोध्नुहोस्, क्लियर हुनुहोस्। त्यो डाउटमा बस्नु होइन कि आजकलको जमाना, डाउटबाट फ्री हुनुहोस्, तपाईँले चाहिँ सोध्नुहोस्, क्लियर हुनुहोस् है, त्यो भनेर भन्छु। अनि अरू भन्दाखेरि पनि हाम्रो सरोजजी भनेको चाहिँ one of the great mentor हो। सो त्यसले गर्दा मेक स्योर तपाईँहरू चाहिँ कसको वेबसाइटमा जाँदै हुनुहुन्छ अथवा कुन चाहिँको बिजनेस पेजमा तपाईँ चाहिँ इनरोल गर्दै हुनुहुन्छ, मेक स्योर त्यो मान्छे चाहिँ एक्टिभ हुनु पऱ्यो र त्यो मान्छे चाहिँ सक्सेसफुल हुनु पऱ्यो। किनभने मैले यो कुरा किन जोडेको भन्दाखेरि तपाईँ चाहिँ जुन मान्छेसँग जोड्दै हुनुहुन्छ त्यो मान्छे नै सक्सेसफुल छैन त्यो मान्छे भने तपाईँ पनि त सेम हुन सकिन्छ नि त। किनभने आफू सक्सेस हुनुको लागि चाहिँ आफ्नो सराउन्डिङको मान्छेहरू पनि सक्सेस हुनुपर्छ, त्यो मान्छेहरू चाहिँ पोजिटिभ हुनुपर्छ कि, अनि आफू पनि आफै आफ त्यो अनुसार गइन्छ। सो त्यसले गर्दाखेरि चाहिँ मेक स्योर त्यो चाहिँ गर्नुहोस् र हाम्रो सरोजजीसँग चाहिँ धेरैभन्दा धेरै क्वेसनहरू सोध्नुहोस्। अनि 149 भनेको तपाईँको चाहिँ वान टाइम रेजिस्टर फी हो र चाहिँ होल 30 दिन हुन्छ। 30 दिनभित्र तपाईँको चाहिँ एउटा ट्रायल पिरियड। सो 30 दिनभित्र तपाईँको आफ्नो डिसिजन हो क्या, हामीले राम्रो छ, म चाहिँ डेट फ्री छु, म चाहिँ 5 फिगर इन्कम कमाउँदैछु के के भन्नु भन्दाखेरि पनि आफै आफैले चाहिँ डिसिजन लिने हो, आफैले चाहिँ रिसर्च गरेर अनि सरोजजीले भन्ने हो कि है। सो त्यो भनेर भन्छु। Thank you Sarojji.
Thank you so much है निमाजी, हजुरले यति मजाले बुझाइदिनु भयो यो $149को बारेमा नि। सो अब आजको लागि चाहिँ यो लास्टै क्वेसन थियो होइन, तर पनि अहिले एउटा चाहिँ हामी कमेन्टमा चाहिँ हाम्रो एक दुईजना एकजना जोडिनु भएको छ, उहाँको चाहिँ यसो हामी कमेन्टहरू चाहिँ लिइहालौँ एकचोटि। हाम्रो अनु गुरुङजी हुनुहुन्छ, hello guys watching live from New York भन्नुभएको छ उहाँले। अनुजी नमस्कार हजुर, आराम हुनुहुन्छ?
Thank you Anusis, thank you,
Thank you for giving clear information Nima sis भन्नुभएको छ है। ल निमाजी,
most welcome Anu.
हजुरले उहाँले नै एकदम मजाले नै भनिदिनु भयो हरेक कुराहरू चाहिँ होइन। सो अब यति भन्दै जहाँसम्म लाग्छ हामीले हाम्रो भ्युवरको लागि जे जतिहरू चाहिँ क्वेसनहरू चाहिँ राख्नु खोजेको थियो उहाँको जर्नीको हिसाबमा, उहाँले जुन हिसाबमा आफ्नो भनिदिनु भयो बताइदिनु भयो त्यो हिसाबमा चाहिँ सबैले धेरै कुराहरू चाहिँ यहाँबाट लिएर जानुहुन्छ जस्तो लाग्छ मलाई। यति भन्दै अब हजुर लास्टमा के भन्न चाहनुहुन्छ कि दुई शब्द कन्क्लुजनमा?
Thank you so much हाम्रो सरोजजीले चाहिँ मलाई चाहिँ यसरी एउटा अपर्च्युनिटी दिनुभएकोमा। अनि म जाँदा जाँदै के भन्छु भन्दाखेरि चाहिँ लाइफलाई तपाईँले चाहिँ ग्रान्टेडमा नलिनुहोस् र चाहिँ लाइफ एकदम अनसर्टेन छ। तपाईँको घरको एकजनाको इन्कम स्ट्रिममा कहिल्यै भर परेर नबस्नुहोस् है। मैले त्यो कुरा मैले भोगिसकेको कुरा मैले तपाईँलाई चाहिँ सेयर गर्दैछु। सो त्यसले गर्दा एउटा इन्कम स्ट्रिममा भर नपरिकन चाहिँ हामी हस्बेन्ड वाइफ अथवा चाहिँ घरको जतिजना फ्यामिली हुनुहुन्छ आफ्नो आफ्नो खुट्टामा आफैले उभ्याउन चाहिँ त्यो कोसिस गरौँ र चाहिँ एक्सन टेक गर्नुहोस्, आजै गर्नुहोस्, अहिले गर्नुहोस्। किनभने चाहिँ कसैले पनि पुस गरेर चाहिँ यो तपाईँको लागि सुटेबल छ है, यो गर है भनेर मान्छे कोही आउँदैन र आफू आफैले चाहिँ भित्रैदेखि एउटा विलिङनेस टु लर्न भन्ने कुरा चाहिँ भित्रदेखि एउटा will power चाहिँ आउनुपर्छ र त्यो चाहिँ आफ्नोबाट सुरु हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ आजै यो डिजिटल बिजनेस भनेको चाहिँ यस्तो एउटा लाइफ चेन्जिङ बिजनेस हो कि मेरो लाइफ चाहिँ यो बिजनेसबाट चाहिँ हाम्रो सरोजजीको लाइफ चाहिँ यो बिजनेसमा आएर चाहिँ चेन्ज भएको छ भने what if थाहा हुँदैन त, तपाईँको पनि त यो बिजनेसमा आएर लाइफ चेन्ज हुन नै सक्छ नि त। सो मेरो लाइफ चाहिँ कसरी चेन्ज भयो भन्दाखेरि चाहिँ जुन दिन मैले अघि सुरुमा भनेँ नि, हाम्रो सुषमा दिदी र मेरो मेन्टरको चाहिँ यसरी सरोजजी र मेरो जस्तै गरेर यसरी लाइभ सेसनबाट मेरो लाइफ चेन्ज भएको भनेपछि तपाईँहरूको पनि यो सेसनबाट लाइफ चेन्ज हुनसक्छ। सो त्यसको लागि आफूले चाहिँ एक्सन टेक गर्नु पऱ्यो र चाहिँ हाम्रो सरोजजीसँग तपाईँले जोडिनुहोस् र चाहिँ आफ्नो इमेल र नाम दिएर चाहिँ उहाँको चाहिँ वेबसाइट यहाँ डिस्प्ले भइरहेको छ, त्यसमा चाहिँ आफ्नो नाम र इमेल हालेर चाहिँ फ्री वर्कसप हेर्नुहोस् र चाहिँ अगाडि बढ्नुहोस् भनेर भन्छु। Thank you so much.
Thank you so much निमाजी है, thank you so much हजुरलाई। सो यति नै भन्दै चाहिँ अब आज म के भन्न चाहन्छु भने अब जति पनि भ्युवरहरू अहिले जो हेर्दै हुनुहुन्छ वापस जसले हेर्नुहुनेछ होइन, उहाँहरूलाई चाहिँ हजुरको के क्वारी छ भने हजुरले मलाई सोध्न सक्नुहुन्छ है। निमाजीले भन्नुभएको जस्तै हामीहरू www.shresthasaroj.com गएर हजुरले लगइन गरेर चाहिँ अझै फर्दर इन्फर्मेसन पाउन सक्नुहुन्छ भने हजुरले डाइरेक्ट मलाई चाहिँ मेसेज पनि गर्न सक्नुहुन्छ यसमा है। सो यति भन्दै आजको हाम्रो सेसन यहीँ टुङ्गाउन चाहन्छु म चाहिँ। निमाजीलाई धेरै धेरै धन्यवाद है, हजुरले यति बेसी टाइम मिलाएर पनि आइदिनु भयो हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you so much for having me.
so यति भन्दै आजको हामी लाइभ सेसन चाहिँ यहीँ टुङ्गाउँछौँ, पछि फेरि भेट्ने नै छौँ।
Thank you so much.
हस्, thank you so much सबैजनालाई।
यति भन्दै ल हस् सो मच हजुरलाई फेरि एकचोटि।
हस्, Bye.
Bye bye everyone.